बाबु जाने होइन, कहीँ जानु पर्दैन। अनि हामीलाई टिकट गरेर जान्छस् त?
आमा पनि असारको साथीहरू भट्टाभटी जान लागिसके, फेरि यस्तै होइन भविष्य बर्बाद हुन्छ नि, अहिले भन्दैछु।
सक्नेहरू जाए त हुने, तैँले सोचेको सजिलो छ र? होइन, के भएका आज भोलिका केटाकेटीहरू जन्मेकै विदेश आए जस्तै गर्छन् त। सजिलो छ त्यता पैसा जुटाउन? देखेको छैनस् तेरो बाउले लाल पूर्जा बोकेर कहाँ कहाँ मात्र पुगेन।
आ नकर नकर, छोरालाई र घोडालाई खुवाएको कहीँ खेर जाँदैन।
ल राम्रोसँग जानु है, अनि पुग्ने बित्तिकै फोन गर्नु।
हस् आमा। बाबु, तँलाई त थाहा नै छ तेरी आमाले कति चिन्ता गर्छ भनेर।
बाबु, अब नजान भन्दा मान्दैनस्, विदेश जानै पर्ने हो र?
आमा, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई उपचार गर्न म डाक्टर बन्नु परेन अनि म कहाँ सधैँको लागि जान लाउने, पढाइसकेर आइहाल्छु।
बाबु, बाटोमा भोक लाग्ला, नास्ता गरेस् है?
आमा, अब यो पैसा मलाई के काम, बरु तपाईँ नै राख्नु, यसो टाउको दुख्यो भने टिम्बुरे गोली खान हुन्छ। आमा, बा, म विदेशबाट नफर्किन्जेल हजुरआमालाई बचाएर है।
जन्मिँदै ऋण बोकेर हुर्किएको म, आफूभित्र भित्रै टुक्रिएको म, जाँदैछु नौ डाँडा काटेर तिमीलाई एक्लै छाडेर, म आउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा, म आउन्जेल पर्खिराख है।
बाबु, जाने बेला रुनु हुँदैन, फेरि ढिला हुन्छ।
Hello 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 hello.
ल केटा, अब उतै भेट्नुपर्छ है।
ल यसलाई लगाउने भनेर ल्याएर आफै पो लगाएछ। हाँस्न हाँस्न, जाने बेला त हाँस।
अब त तिमी हामीलाई बिर्सिन्छौ होला है। राम्रोसँगले जाऊ ल।
नरौन तिमीहरू रोए मलाई झन् गाह्रो हुन्छ। सँगै पढेको सँगै लेखेको साथीहरूलाई कहाँ यतिकै बिर्सिन सकिन्छ र। ल म गएँ, राम्रोसँग बसेँ।
गयो है, सबै रमाइलो लगेर गयो।
जाउँ।
दुखिरहेको छ, म गएँ सुत्न।
ल ल जाऊ।
रमेशको बा,
हजुर आमा, एकछिन बडाले गर्नु न, म भित्र गएर आउँछु।
हे भगवान, के कालको छोरा जन्मिएछ नि।
किन बोलाएको
तिम्री आमा सधैँ घरमा बसिरहँदा मैले बाहिरको संसार देख्न पाइनँ, बाहिर घुम्न रमाउन पाइनँ, सधैँ आमालाई कुरेर बस्नु पर्यो।
भन्नु न त, मैले के गरौँ?
केही वर्ष तपाईँको आमालाई वृद्धाश्रममा लगेर राखिदिनु न हुन्न?
के कुरा गरेको तिमीले? जसले मलाई 9-9 महिनासम्म गर्भमा राखेर मेरो हरेक इच्छा पुरा गरिदिनु भयो, उहाँलाई मैले कुन मुखले वृद्धाश्रममा लगौँ? यस्तो कुरा मेरो अगाडि नगरे तिमीले।
त्यसो भए आफ्नो घर व्यवहार आफै सम्हाल, म हिँडेँ माइत।
आवेशमा नआउनु नानु, म आमाको मुड हेरेर कुरा गरिहाल्छु नि। आऊ
बाबु, खाना खायौ?
आमा, मैले त खाएँ।
बाबु, आजकल म तिम्रो र बुहारी चर्चा सुन्छु, के तिमीहरूलाई समस्या छ हो? यदि यसो मसँग केही गहनापातहरू छ, त्यसलाई बेचेर समस्याको समाधान गर बाबु, गर।
त्यस्तो होइन नि आमा, त्यस्तो होइन।
त्यसो नभए कसो हो त बाबु, कसो हो भन न।
आमा, हजुर सधैँ घरमा बस्दाखेरि बुहारीले बाहिरको संसार देख्न पाइन रे। हुन पनि हो, मेरो मात्र कमाइले यो घर चलाउन गाह्रो भयो। छोरालाई पनि अहिले यहीँबाट पैसा पठाउनुपर्छ। आमा, मलाई त यो घर व्यवहार चलाउन गाह्रो भयो आमा।
बाबु, त्यसो भए तिमीहरूलाई सहज हुने गरी मैले के गरिदिनु पर्यो त भन न।
आमा, हजुर गरेर बसिदिनु भयो भने हजुर हामीलाई पनि सजिलो हुन्थ्यो कि आमा।
जा भो, यति कुरा भन्न पनि तिमीहरू डराउनु पर्छ त।
आमा, त्यसो भए म आजै नै वृद्धाश्रमको टुङ्गो लगाएर आउँछु है।
हुन्छ बाबु, हरूलाई नै सजिलो हुन्छ भने त म त डाँडामाथिको घाम त हो नि। सुन्नुहोस् न हजुर, आज हजुरले नै दुःख गरेर बनाएको घरमा म बस्न नपाउने भएँ। अब हजुरको यही एउटा फोटो त छ, यही पनि यहाँ किन राख्नु, म यहीसँग लैजान्छु।
टुङ्गो लाग्यो त कतै?
लाग्यो लाग्यो, म आमालाई पुऱ्याएर आउँछु है।
ल छिटो पुऱ्याएर आउनु।
आमा, छिटो तयार हुनु, मैले हजुर बस्ने ठाउँ टुङ्गो लगाएर आइसकेँ। आमा, ए आमा, छिटो आउनु न भने यहाँ ढिलो भइसक्यो।
हुन्छ बाबु, हुन्छ, आउँदै। अब आफ्नै घर छोडेर जाँदा यी खुट्टाहरू पनि लकलक आउँदा रहेछन् बाबु।
नमस्ते भाउजू।
नमस्ते बाबु।
दिपिन खै त?
दिपिन त आमालाई वृद्धाश्रम छोड्न गएको छ।
वृद्धाश्रम किन नि?
आमा साह्रै बुढी हुनुभयो, उहाँलाई हेर्न पनि गाह्रो भयो, त्यसैले।
ल हस् भाउजू, म गएँ।
पानी खाएर जाउँ न त। ओहो, खाना पकाउने बेला भएछ।
होइन, को आएछ यति बिहान? जाउ त बाहिर हेर त।
को हुनु नि, तिम्री आमा आइन् फेरि। राम्रोसँग भनेर छोडेको होइन र?
सम्झाएको त सम्झाएको, किन आएछ त? कस्ती आमा हो तिमी, जसले आफ्नो आमा छोराबुहारीको घर बसेको पनि देख्न नसक्ने। यस्ता आमा हुनुभन्दा त मरेकै बेस। फेरि के खान आएको? मैले पहिले भनेको थिएँ कि थिइनँ 2-4 वर्ष यहाँ नआउनु भनेर?
बाबु, तिमीहरू भरमा नपर, म तिमीहरूसँग बस्न आएको होइन।
बस्न नआएको के गर्न आएको थिएँ? यो क्यालो अनुहार बिहान बिहानै मेरो अगाडि लिएर।
बाबु, आज बिहानै आश्रममा भक्तजनहरूका भिड थिए। त्यहाँ आउने केही भक्तजनहरूले हामी आश्रममा बस्ने वृद्ध वृद्धालाई एउटा एउटा झोला थमाइदिए। झोला खोलेर हेर्दा फेरि बाबु, त्यहाँ खाने आँटै आएन बाबु, त्यही खान्छौँ कि भनेर लिएर आएको।
यस्तो दिन्छु। वाह साथी वाह, वाह साथी वाह, मन त तँलाई महान मानेको थिएँ, तर तँ जस्तो छोरा नभनेको त नभएकै बेस थियो। भएको एउटा आमालाई घरबाट निकालिस् होइन, तेरो नि एउटा छोरा छ साथी। बुढीको कचकचबाट भए पनि बुढीले आमालाई घरबाट निकालिस् होइन। तँलाई त साथी भन्दा पनि लाज लागिरहेछ। थुई तेरो जिन्दगी।
जाम खाजा खान।
तेरो खाजा तै खा। तैँले गर्दा मैले मेरी आमालाई वृद्धाश्रममा छोड्नु पर्यो। त पनि एउटी आमा होस्, त्यो पनि एक दिन पालो आउँछ। अब मेरी आमालाई म मैसँग राख्छु, त बरु नै यो घरबाट निस्कि। आमा, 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 आमा। बाबु तिमी
नहर्नुहोस् न बाबु, तपाईँले आफूलाई जन्म दिएको आमालाई नि यो घरमा राख्छु भएन होइन? अब तपाईँहरूलाई म वृद्धाश्रम लगेर राख्छु।
त्यस्तो नभन न बाबु।
चुप लाग्नुहोस् तपाईँहरू, यो आमाको हो र आमा नै बस्नुहुन्छ।
बाबु, हिँड्यो यिनीहरूलाई एकचोटिलाई माफी गरिदिनु, यिनीहरू अहिले बच्चै छन्।
आमा मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो। ए आइज न भने।
थियो दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो।
याद गर्नुहोस्, के तपाईँहरूले नि आफ्नो आमाले यस्तै गर्नुभएको छ? यदि गर्नुभएको छ भने आजै आएर बन्द गर्नुहोस्।